नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले सदाको जस्तै एउटा नयाँ छुट्टै भिडियो टिचिङ लाइसेन्सको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला र अन्य साथीहरूको जानकारीको लागि भिडियो सेयर गरिदिनु होला है त। र सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको शैक्षिक इतिहासलाई कति भागमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर हो 3 भाग। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षामा उपेक्षाको काल भनेर कुन काललाई चिनिन्छ? यसको सही उत्तर हो प्राचीन काल। 3 नम्बर प्रश्न रहेको छ, कुन कालमा शिक्षा धर्म प्रधान थियो? यसको सही उत्तर हो लिच्छवी काल। 4 नम्बरको प्रश्न रहेको छ, लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गको नाम के थियो? यसको सही उत्तर हो अग्रहार। 6 नम्बरमा रहेको छ, अंशुवर्माले शिक्षा आर्जनको लागि शिक्षण संस्थालाई कति भागमा वर्गीकरण गरेका थिए? 3 भागमा, शैव, वैष्णव र बौद्ध गरी 3 भागमा वर्गीकरण गरेका थिए। सातौं प्रश्न रहेको छ, ध्वनिशास्त्रको निर्माण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो अंशुवर्मा। 8 नम्बरको प्रश्न रहेको छ, शिक्षालाई धर्मबाट अलग गर्ने राजा को हुन्? यसको सही उत्तर हो सिद्धि नरसिंह मल्ल। त्यस्तै गरी 9 नम्बरको प्रश्न रहेको छ, सैनिक शिक्षा र छात्रवृत्तिको प्रथाको सुरुवात गर्ने राजा को हुन्? यसको सही उत्तर हो पृथ्वीनारायण शाह। 10 नम्बरको प्रश्न रहेको छ, दरबार स्कुलका कुन कुन विषय पढाउन निषेध गरिएको थियो? यसको सही उत्तर हो इतिहास र भूगोल। 11 नम्बरको प्रश्न रहेको छ, नेपालको औपचारिक पहिलो विद्यालय दरबार स्कुल कुन राजाको पालामा कसले स्थापना गरेका थिए? यसको सही उत्तर हो राजा सुरेन्द्र विक्रम शाहको राज्यकालमा जङ्गबहादुर राणाले। 12 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी शिक्षा डाइरेक्टर हुने व्यक्ति को हुन्? यसको सही उत्तर हो भीम शमशेर, 19 वर्ष। 13 नम्बरको प्रश्न रहेको छ, पहिलो र अन्तिम शिक्षा डाइरेक्टर को हुन्? यसको सही उत्तर बबरजङ राणा र मृगेन्द्र शमशेर। 14 नम्बरको प्रश्न रहेको छ, सरकारी स्तरबाट खोलेको पहिलो संस्कृत पाठशाला कुन हो? यसको सही उत्तर हो रानीपोखरी संस्कृत पाठशाला। 15 नम्बरको प्रश्न रहेको छ, दरबार स्कुलमा अङ्ग्रेजी पढाउने पहिलो नेपाली गरुडध्वज राणा कहिले नियुक्त भएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1935। 16 नम्बरको प्रश्न रहेको छ, कुन प्रधानमन्त्रीको पालामा दरबार हाई स्कुलमा सर्वसाधारण जनताको छोराछोरीलाई प्रवेश दिइयो? यसको सही उत्तर हो वीर शमशेर। 17 नम्बरको प्रश्न रहेको छ, स्थापनाको कति वर्षपछि दरबार हाई स्कुल आफ्नो दरबारमा सरेको थियो? यसको सही उत्तर हो 38 वर्ष। 18 नम्बरको प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? यसको सही उत्तर हो जयपृथ्वी बहादुर सिंह। त्यसै गरी 19 नम्बरको प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन कहिले र कसका पालामा भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरको पालामा। 20 नम्बरको प्रश्न रहेको छ, पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपाली छोरा को हुन्? यसको सही उत्तर वीरजङ विष्ट। 21 नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 1967 कार्तिकमा स्थापना भएको पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? यसको सही उत्तर विक्रम सम्वत 2018 असार 31 गते। 22 नम्बरको प्रश्न रहेको छ, पुस्तकालय पर्व कहिले र कसका पालामा भएको थियो? यसको सही उत्तर 1987 भीम शमशेरको पालामा। 23 नम्बरको प्रश्न रहेको छ, कृषि स्कुलको स्थापना कुन प्रधानमन्त्रीले गरेका थिए? यसको सही उत्तर हो जुद्ध शमशेर। 24 नम्बरको प्रश्न रहेको छ, दुनियाँका तर्फबाट प्राइभेट स्कुल खडा गर्न खडक निशाना सदर कहिले भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 1995 चैत 28 गते। 25 नम्बरको प्रश्न रहेको छ, शिक्षाको पहिलो कानुनी दस्तावेज शिक्षा इश्तिहार कहिले जारी भयो? यसको सही उत्तर विक्रम सम्वत 1996 माघ 8 गते। 26 नम्बरको प्रश्न रहेको छ, इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो? यसको सही उत्तर 3+4+3। 27 नम्बरको प्रश्न रहेको छ, शिक्षा इश्तिहार 1996ले कति प्रतिशत गरिब विद्यार्थीलाई निःशुल्क पढाउने व्यवस्था गरेको थियो? यसको सही उत्तर हो 20%। 27 नम्बरको प्रश्न रहेको छ, शिक्षा इश्तिहार 1996ले कति प्रतिशत गरिब विद्यार्थीलाई पढाउने व्यवस्था गरेको थियो? यसको सही उत्तर हो 20%। नेपालमा 28 नम्बरको प्रश्न रहेको छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भयो? यसको सही उत्तर विक्रम सम्वत 1999 हालको पुल्चोक इन्जिनियरिङ क्याम्पस स्थापनासँगै।
29 नम्बरको प्रश्न रहेको छ, उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कहिले र कहाँ रहेको थियो? यसको सही उत्तर विक्रम सम्वत 2001 सालमा त्रिजुद्ध हाई स्कुल वीरगञ्ज। 30 नम्बरको प्रश्न छ, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो पद्म शमशेर। र मैले 30वटा प्रश्न सरस्वती पढिसकेको छु। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियो सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गरी अन्य नयाँ भिडियोहरूको लागि बेल आइकन क्लिक गरिदिनु होला। शिक्षा सेवक आयोगका विभिन्न तहका परीक्षा, लोकसेवा आयोगका परीक्षाका लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त। हस्, धन्यवाद।